जय तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हाम्रो डिपर च्यानलमा, जहाँ चाहिँ हामीले सुव्यवस्थित ईश्वरशास्त्रको केही अध्ययनहरू गरिरहेका छौँ र अध्ययन गर्दा गर्दै अब चाहिँ हामी बाँड्न सकिने गुणहरूमा आएका छौँ, जहाँ चाहिँ हामीले परमेश्वरको अस्तित्व र उहाँको मानसिक नैतिक गुणहरूको विषयमा चाहिँ हेरिरहेका छौँ, जहाँ चाहिँ हामीले आत्मिकताको विषयमा, ज्ञानको विषयमा, बुद्धिको विषयमा, भलाइ, प्रेम, यी सब कुराहरूको विषयमा चाहिँ परमेश्वरको बारेमा हेरिसकेका छौँ। अनि जुन गुणहरू चाहिँ उहाँले हामीमा पनि बाँड्नु भएको छ अनि जुन चिजलाई प्रयोग गरेर चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरलाई उचाल्ने काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। आशा छ तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र त्यसबाट सिक्दै हुनुहुन्छ है त। अनि आज पनि हामी अर्को एउटा परमेश्वरको बाँड्न सकिने गुणको विषयमा चाहिँ हेर्नेछौँ। त्यो चाहिँ भनेको उद्देश्यको गुणहरू, जहाँ चाहिँ उहाँको इच्छा, स्वतन्त्रता र सर्वशक्तिमत्ताको विषयमा चाहिँ हामी हेर्नेछौँ।
हो, आज चाहिँ हामी त्यो परमेश्वरको उद्देश्य भनेको परमेश्वरको योजनाहरू, अनि त्यसको पहिलो गुण हेर्दाखेरि चाहिँ परमेश्वरको इच्छा। अब परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँ चाहिँ सिंहासनमा बस्नुहुन्छ, अनि त्यही सिंहासनबाट चाहिँ उहाँ राज गर्नुहुन्छ। उहाँको आफ्नो इच्छाहरू छ, उहाँको योजनाहरू छ, अनि उहाँले चाहिँ त्यो इच्छा अनुसार चाहिँ काम गरिरहनुहुन्छ। म मानिसहरूलाई चाहिँ विशेष गरी यहाँ नेपालमा सम्झाइरहन्छु, अब हाम्रो परमेश्वर चाहिँ मूर्तिहरू जस्तै हुनुहुन्न, उहाँ चाहिँ सक्रिय, उहाँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ किन काम गर्नुहुन्छ, कहिले काम गर्नुहुन्छ, त्यो चाहिँ उहाँको इच्छा अनुसार, उहाँको आफ्नो, हामी उहाँको ज्ञानको बारेमा, उहाँको भलाइ, उहाँको प्रेमको कुराहरूको बारेमा हामीले सिकिसकेको छौँ। अब त्यसबाट चाहिँ उहाँको इच्छा आउँछ अनि उहाँ चाहिँ त्यही इच्छा अनुसार चाहिँ आफ्नो योजनाहरू काम गरिरहनुहुन्छ। अब हामीसँग पनि इच्छा छ, अब परमेश्वरले हामीलाई उहाँको आफ्नो स्वरूपमा यो चाहिँ बाँड्न सकिने गुणहरूको बारेमा हामी सिकिरहेको छौँ। भनेको हामी पनि इच्छा गर्न सक्छौँ, हामी पनि योजनाहरू बनाउँछौँ, तर हामी यो बुझ्न सक्छौँ अब परमेश्वरको इच्छा हाम्रो इच्छाभन्दा महान छ। हाम्रो इच्छाले चाहिँ कहिले पनि उहाँको इच्छालाई रोक्न सक्दैन। परमेश्वरले इच्छा गर्नुभएपछि त्यो चाहिँ पुरा हुनेछ। अनि यो जहिले पनि यो उदाहरण पनि दिन्छु, आकाशले मलाई जहिले सोध्छ, ल हामी चेस खेलौँ, चेस खेलौँ, तर म चाहिँ चेस खेल्ने मान्छे होइन। आकाश चाहिँ एकदमै राम्रोसँग खेल्न सक्छ। अनि हामी सँगै खेल्दाखेरि अब मेरो इच्छा छ म चाहिँ जित्न चाहन्छु, राम्रो खेल गर्न चाहन्छु, तर आकाशलाई चाहिँ मेरो इच्छालाई परिवर्तन गर्न पर्दैन, मेरो इच्छालाई चाहिँ नियन्त्रण गर्न पर्दैन है। अब उसको इच्छा चाहिँ मेरोभन्दा राम्रो भएको कारणले चाहिँ उहाँ चाहिँ जहिले जित्नुहुन्छ, म चाहिँ जित्न सक्दिनँ। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ, उहाँको इच्छा चाहिँ एकदम असल, एकदमै उत्तम भएको कारणले चाहिँ परमेश्वरलाई हाम्रो इच्छालाई रद्द गर्न पर्दैन, हाम्रो इच्छालाई चाहिँ परिवर्तन गर्न पर्दैन, हाम्रो इच्छालाई चाहिँ नियन्त्रण गर्न पर्दैन है। उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। अनि त्यसकारण उहाँको इच्छा चाहिँ एकदम, उहाँको योजनाहरू एकदमै राम्रो भएको कारणले चाहिँ त्यो जहिल्यै पुरा हुनेछ। अनि बाइबलले चाहिँ हामी देख्न सक्छौँ यो इच्छाहरूमध्ये कुनै इच्छाहरू परमेश्वरले हामीलाई प्रकट गराउनु भएको छ। यही हो मेरो इच्छा, जसरी हामी पहिलो तिमोथी 2:4 पढ्न सक्छौँ, जहाँ परमेश्वरले भन्नुभयो सबै मानिसहरूले मुक्ति पाउन्, जीवन पाउन्, उहाँको इच्छा छ। त्यो चाहिँ उहाँले प्रकट गराउनु भएको छ। अनि त्यो योजना अनुसार परमेश्वर यो पृथ्वीमा सुरुदेखि नै काम गरिरहनु भएको छ। त्यो इच्छा भएको कारणले येशू ख्रीष्ट आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बढिउनुभयो। परमेश्वर आफ्नो इच्छा अनुसार सबै मानिसहरूले मुक्ति पाउन्, त्यो इच्छा अनुसार चाहिँ काम गर्नुभएको छ। अनि अहिले चाहिँ मण्डली पनि स्थापना गर्नुभएको छ। उहाँको पवित्र वचन जसबाट मुक्तिको कुराहरू आउँछ त्यो पनि उहाँले दिनुभएको छ। अनि यो चाहिँ उहाँको इच्छा भएको कारणले कसैले पनि त्यसलाई रोक्न सकेको छैन। तर अरू कुराहरू पनि छ उहाँको इच्छाहरू, जुन कुराहरू चाहिँ अहिलेसम्म गुप्त छ, रहस्य जस्तै छ। परमेश्वरले यो कुराहरू हामीलाई प्रकट गराउनु भएको छैन। अनि मोशाले पनि हामीलाई यसको बारेमा भन्नुभएको छ। व्यवस्था 29:29 हामी पढ्न सक्छौँ। व्यवस्था 29:29 गुप्त कुराहरू परमप्रभु हाम्रो परमेश्वरका हुन् भनेको परमेश्वरलाई उहाँको सबै इच्छाहरू, उहाँको सबै योजनाहरू प्रकट गराउनु भएको छैन, तर यस व्यवस्थाका सबै वचनहरू हामीलाई पालन गरौँ भनेर प्रकट गरेको कुराहरू चाहिँ सधैँको निम्ति हाम्रो र हाम्रा छोराछोरीहरूका हुन् भनेको परमेश्वरले आफ्नो इच्छाहरू प्रकट गर्नु भएपछि हाम्रो मानिसहरूको इच्छा के हुनु पर्यो? अब हामी पनि त्यही अनुसार गर्न चाहन्छौँ।
हो, अवश्य नै। अब परमेश्वरले चाहिँ इच्छा गर्नुभयो भने त्यहाँ रोक्ने टोक्ने बाध्य बनाउने कोही पनि छैन। अनि यसमै त्यो अर्को गुण आउँछ स्वतन्त्रता। परमेश्वर चाहिँ पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ। अनि जसरी हामी भजन सङ्ग्रह 115:3 हेर्छौँ, उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ भनेको सबैभन्दा उच्चमा हुनुहुन्छ, उहाँभन्दा उच्चमा कोही पनि छैन। अनि त्यही भएर उहाँले जे गर्न चाहनुहुन्छ, जे उहाँलाई मनमा लाग्छ उहाँले त्यही गर्नुहुन्छ। तर यो भन्दाखेरि चाहिँ हामीले उहाँको पवित्रताको विषयमा, उहाँको धार्मिकताको विषयमा, उहाँको न्यायको विषयमा चाहिँ हामीले बिर्सनु पनि हुँदैन है त। उहाँले जे गर्नुहुन्छ धर्मी रूपले असल तरिकाले चाहिँ माथि ल्याउने काम चाहिँ गर्नुहुन्छ। अनि हामीले यो बुझ्नुपर्छ उहाँलाई चाहिँ काम गराउनलाई कसैले पनि बाध्य पार्दैन। जसरी अयुबको पुस्तकमा उहाँले अयुबलाई प्रश्न गर्नुहुन्छ, पृथ्वीको जग हाल्दाखेरि होइन, आकाशलाई फैलाउँदाखेरि कसले चाहिँ मलाई सल्लाह दियो, कसले चाहिँ मलाई बुद्धि दियो, के तैँले दिस् भनेर परमेश्वरले प्रश्न गर्नुहुन्छ। भनेको उहाँलाई सल्लाह दिने, उहाँलाई गर्ने कोही पनि छैन। उहाँ पूर्ण रूपले चाहिँ स्वतन्त्र हुनुहुन्छ। अनि हामीलाई पनि त्यो स्वतन्त्र केही मात्रामा परमेश्वरले दिनुभएको छ। अनि हामी चाहिँ त्यो स्वतन्त्रताको गलत अर्थ निकाल्छौँ, कहिलेकाहीँ गलत फाइदा निकाल्न खोज्छौँ। अनि कसरी निकाल्छौँ भन्दाखेरि परमेश्वरलाई चाहिँ कसले बनायो त भन्ने खालको प्रश्नहरू गर्छौँ। हाम्रो स्वतन्त्रताले चाहिँ खास परमेश्वरको जुन अघि भर्खरै हामीले दाइबाट सुन्यौँ, उहाँको मुक्तिको विषयमा परमेश्वरले जुन इच्छा गर्नुभएको छ सबै मानिसले चाहिँ मुक्ति पाओस्, परमेश्वरको सत्य ज्ञान जानोस् होइन। अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हो। त्यो स्वतन्त्रतालाई चाहिँ लिएर ख्रीष्टको मुक्तिमा उहाँको त्यो आनन्दमा आउनु पर्नुको सट्टामा चाहिँ हामी के गर्छौँ, परमेश्वरलाई कसले बनायो, परमेश्वरको बुवाको हो, आमाको, त्यो स्वतन्त्रताको चाहिँ गलत फाइदा हामीले उठाइरहेका हुन्छौँ। अनि परमेश्वरले चाहिँ पक्कै पनि स्वतन्त्र रूपले हामीलाई चाहिँ उहाँमा आएको, उहाँलाई प्रेम गरेको चाहनुहुन्छ, न कि हामीलाई जबरजस्ती बाध्य गर्नुहुन्छ है त। कानमा समातेर तैँले चाहिँ मलाई विश्वास गर्नै पर्छ, त क्रिस्चियन हुनैपर्छ भनेर परमेश्वरले कदापि गर्नुहुन्न है त। उहाँले चाहिँ हामीलाई त्यो पूर्ण स्वतन्त्रता उहाँले दिनुभएको छ छनौट गर्न सकोस् भनेर। तर हामीले चाहिँ त्यसको पनि गलत फाइदा चाहिँ उठाउनु भएन। तर परमेश्वरको स्वतन्त्रतालाई चाहिँ लिएर अनि परमेश्वरले के इच्छा गर्नुभएको छ त्यसलाई चाहिँ हामीले बढी फोकस गर्नु पर्यो। परमेश्वरको गुप्त इच्छा चाहिँ जान्ने काम हाम्रो होइन है त। समयमा उहाँले पक्कै पनि हामीलाई बताउनु हुनेछ, यो पृथ्वीको अन्तमा होला, सायद स्वर्गमा होला होइन, उहाँले त्यो खोल्नु नै हुनेछ। तर जुन इच्छा हामीमा प्रकट भइसकेको छ त्यो मुक्तिको ज्ञान, सुसमाचारको कुराहरू, त्यसमा चाहिँ हामी लागिराख्नुपर्छ। त्यस्तो लाग्छ तपाईँलाई?
हो, एकदम राम्रो कुरा छ यहाँ परमेश्वरको स्वतन्त्रता, परमेश्वरको इच्छा। अब उहाँ जस्तै अरू कोही पनि छैन। उहाँ नै राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। हामी चाहिँ यो गीतहरू सङ्गतिमा गाइरहन्छौँ उहाँको प्रशंसा गर्ने, अनि त्योबाट चाहिँ निस्किआएको अन्तिम यो उद्देश्यको गुणहरू चाहिँ उहाँको शक्तिको बारेमा। उहाँ चाहिँ सर्व शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँसँग सर्वशक्तिमता छ है। अब परमेश्वरले चाहिँ इच्छा गर्नुहुन्छ, उहाँको आफ्नो स्वतन्त्रमा चाहिँ उहाँले निर्णय गर्नुहुन्छ। कसैले चाहिँ परमेश्वरलाई न्याय भन्न सक्दैन, कसैले चाहिँ परमेश्वरलाई रोक्न सक्दैन, किनकि परमेश्वरसँग आफ्नो इच्छा पुरा गर्नलाई, आफ्नो स्वतन्त्रमा जे इच्छा गर्न चाहनु भएको छ त्यो पुरा गर्नलाई परमेश्वरसँग पनि शक्ति छ। अनि यो बाइबलमा हामी पढ्दै जाँदाखेरि सुरुदेखि अन्तिमसम्म यो कुरा आइरहन्छ। परमेश्वरको लागि चाहिँ कुनै कुरा पनि असम्भव छैन। परमेश्वरले अब्राहमलाई पनि सिकाउनु भयो, जब उहाँ आएर भन्नुभयो तिमी चाहिँ छोरा पाउनुहुने छौ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि साराले चाहिँ हाँस्दाखेरि परमेश्वरले त्यही प्रश्न गर्नुभयो, के परमेश्वरको लागि असम्भव के छ? यो कठिन छ त? अवश्य नै परमेश्वरको लागि असम्भव छैन। अनि येशूले पनि हामीलाई भन्नुभएको छ, सिकाउनु भयो लुका 1:37 यहाँ सुसमाचारको पुस्तकहरूमा पनि हामी देख्न सक्छौँ परमेश्वरको शक्तिको बारेमा। लुका 1 अध्यायको 37 पद, जब येशू ख्रीष्ट चाहिँ जन्म लिनुभयो, कन्या स्त्रीमा जन्म लिनुभयो, यहाँ परमेश्वरले भन्नुभयो किनभने परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव हुने छैन। यहाँ परमेश्वर आफै आउनुभयो मानिसहरूको बिचमा, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुभयो। उहाँको इच्छा चाहिँ पुरा गर्नलाई उहाँ चाहिँ असम्भव कुराहरू पनि सम्भव तुल्याउनु भएको छ, किनकि यसमा चाहिँ उहाँको शक्ति छ, यसमा चाहिँ उहाँको इच्छा पुरा गर्नुभएको छ। उहाँ चाहिँ स्वतन्त्र भएर उहाँको आफ्नो उद्देश्यहरू चाहिँ यो संसारमा चाहिँ पुरा गरिरहनु भएको छ। अनि त्यसकारण उहाँ चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई पनि शक्ति दिनुभएको छ, परमेश्वरले हामीलाई पनि स्वतन्त्र बनाउनु भएको छ, हामीसँग पनि इच्छा छ। अनि त्यसकारण हामी चाहिँ आफ्नो इच्छा अनुसार गर्नु हुँदैन, आफ्नो स्वतन्त्रमा ल म चाहिँ राजा रहेछु भनेर हामीले सोच्नु हुँदैन, ल मेरो आफ्नो शक्तिले चाहिँ मेरो आफ्नो फाइदाको लागि गर्छु भनेर हामीले सोच्नु हुँदैन। तर जुन परमेश्वर चाहिँ सत्य र महान हुनुहुन्छ, हामी चाहिँ उहाँको लागि हाम्रो पुरै जीवन बलिदानको रूपमा, जसरी रोमी 12:1 र 2 भन्छ, हामी चाहिँ उहाँकै लागि नै चलाउनु पर्यो, गर्नु पर्यो। अनि त्यसमा चाहिँ उहाँ एकदमै महिमित रूपमा चाहिँ देखिन्छ, किनकि साँच्चै उहाँ चाहिँ महिमाको योग्य हुनुहुन्छ। ल, धन्यवाद छ तपाईँहरूले हेर्नुभयो। अब आउने हप्ता हामी चाहिँ यो परमेश्वरको बाँड्न सकिने गुणहरूको बारेमा हामी चाहिँ अन्तिम गर्नेछौँ। धन्यवाद। जय मसीह।